नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। वर्षभरिमा दिवंगत भएका आफन्तको सम्झनामा काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा आज गाई जात्रा पर्व मनाइँदैछ। भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने यो पर्व नेवार समुदायले विशेष गरी मनाउने गर्दछन्। पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँभरका मानिसले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन मध्ययुगका राजा प्रताप मल्लले दिवंगत भएका आफन्तको सम्झनामा घर घरबाट गाई जात्रा निकाली शहर परिक्रमा गर्न लगाएकोले त्यही बेलादेखि गाई जात्राको शुरूआत भएको ऐतिहासिक मान्यता छ। त्यतिले पनि रानीको मन शान्त नभएकोले विभिन्न प्रकारका प्रहसन तथा व्यंग्यात्मक कार्यक्रम गर्ने आदेश दिए अनुसार सोही सम्झनामा आज हास्य तथा व्यंग्यात्मक कार्यक्रम पनि गर्ने चलन छ। गाई जात्रामा नेवार समुदायमा पितृगणको सम्झनामा गाईलाई सिंगारेर अथवा मानिसले गाईको रूप धारण गरेर टोल टोल घुम्ने चलन छ। गाई जात्रामा कतिपयले करूण रस प्रधान गीति लीला रामायण समेत प्रदर्शन गर्दछन्। आजैको दिन पाटनमा सत्ययुगको धान चामलको नमूना र काठमाडौँको ठमेलमा स्वर्ण तथा रजताक्षरमा लेखिएका पुस्तकहरूको विशेष प्रदर्शनी समेत गरिन्छ। यसैबीच भक्तपुरमा आजदेखि 7 दिनसम्म घिनताङ घिसी नाच, हनुमान नाच, म्याक प्याङ्ख, लाखे नाच, भैरव नाच लगायतका देवी देवताका नाच विभिन्न व्यंग्यात्मक प्रस्तुति गरी कृष्ण जन्माष्टमीको दिन तलेजुको जात्रा गरी गाई जात्रा समापन गरिन्छ। गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायतका बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगंज, हेटौँडा र पोखरामा पनि मनाउने गरिन्छ। पछिल्लो समयमा गाईजात्राको अवसर पारेर समाजमा भएका विद्यमान विकृति र विसंगतिलाई उजागर गर्नका लागि सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यंग्यात्मक ढंगले विविध कार्यक्रमको आयोजना गरिँदै आएको छ। सरकारले गाईजात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा भारत गएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आजदेखि उच्चस्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। निधिले आज साँझ 6 बजे भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग भेट गर्ने कार्यक्रम छ। भेटमा उहाँहरूबीच दुई देशबीच उच्चस्तरीय भ्रमण गराएर दुई पक्षीय सम्बन्धलाई थप मजबुत बनाउने विषयमा कुराकानी हुने परराष्ट्र अधिकारीले जनाएका छन्। यस्तै निधिले समकक्षी राजनाथ सिंह र विदेश मन्त्री सुषमा स्वराजसँग आजै छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। निधिले समकक्षी सिंहसँग मध्याह्न 12 बजे र विदेश मन्त्री स्वराजसँग अपराह्न 2:45 बजे भेटवार्ता गर्नुहुने दिल्लीस्थित नेपाली दूतावासले उद्धृत गर्दै हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भेटका क्रममा निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना समकक्षीलाई पठाएको नेपाल भ्रमणको निमन्त्रणा विदेश मन्त्री स्वराजले हस्तान्तरण गर्नुहुनेछ। यस्तै गृहमन्त्री सिंहसँग दुई मुलुकबीचको सुरक्षा चासोका सम्बन्धमा छलफल हुनेछ। परराष्ट्र मन्त्रालयकी सहसचिव रिबु ढुङ्गाना सहित भारत भ्रमणमा रहेका गृहमन्त्री निधिले उच्चस्तरीय भेटघाट गर्नु अघि अहिले केही बेरमा भारतीय राष्ट्रिय विपद व्यवस्थापन केन्द्रका अधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। निधिले विपद व्यवस्थापनमा भारतले गरेको कामको निरीक्षण अवलोकन गर्नुहुने सहकर्मी भट्टराईले जनाएका छन्। निधिले भारतीय कंग्रेस आयोगका नेताहरूसँग पनि भेट्ने कार्यक्रम रहेको छ। यस्तै चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा गत सोमबार चीन जानुभएका मन्त्री महराले त्यहाँ रहँदा चिनिया राष्ट्रपति सी जिनपिङ, परराष्ट्र मन्त्री वाङ यी लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। आफू नेतृत्वको नयाँ सरकार गठन भए लगत्तै उत्तरी छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउने उद्देश्यसहित प्रधानमन्त्री दाहालले महरालाई चीन पठाउनु भएको थियो। सो क्रममा मन्त्री महराले सरकारका तर्फबाट चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खछ्याङलाई नेपाल भ्रमणका लागि औपचारिक निमन्त्रणा दिनुभयो। भ्रमणका क्रममा नयाँ सरकारका प्राथमिकता, अघिल्लो सरकारले चीनसँग गरेका सहमति तथा सम्झौता कार्यान्वयन लगायत विषयमा समेत छलफल भएको थियो। उपप्रधानमन्त्री महरा आज साँझ स्वदेश फर्कनुहुने उहाँका स्वकीय सचिव हिमाल शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। वर्तमान सत्ता गठबन्धन, संविधान कार्यान्वयन, एमाले स्थानीय तहको निर्वाचन लगायत विषयमा सदस्यहरूले बोल्ने क्रम जारी भएपछि गत आइतबारबाट शुरू बैठक पनि लम्बिएको हो। 26 सदस्यीय स्थायी कमिटिमा हिजोसम्म 21 जनाले आफ्नो धारणा राखेको जानकारी दिँदै प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले आज बाँकी 5 जनाले आफ्नो धारणा राख्ने बताउनुभयो। महासचिव ईश्वर पोखरेल, सचिव विष्णु पौडेल, सुभाष नेम्वाङ, छविलाल विश्वकर्मा र सोमनाथ प्यासीले धारणा राख्न बाँकी छ। सबै सदस्यले धारणा राखेपछि अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनुहुनेछ। स्थानीय तह पुनर्संरचना, स्थानीय तह निर्वाचन, संविधान कार्यान्वयन, पार्टीको आन्तरिक जीवन लगायतका विषयमा निर्णय गर्न एमालेको स्थायी समिति बैठक बोलाइएको हो।
नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज बस्दैछ। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा अपराह्न 2 बजे बस्ने बैठकमा पार्टी संगठन सुदृढीकरणका साथै स्थानीय तहको पुनर्संरचना लगायत विषयमा छलफल हुने माओवादीका नेताहरूले बताएका छन्। यस्तै सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा बैठकमा छलफल हुनेछ। बैठकमा मन्त्रालय बाँडफाँडका विषयमा पछिल्लो समय पार्टीभित्र देखिएको आन्तरिक असन्तुष्टि व्यवस्थापनबारे पनि छलफल हुने माओवादीका एक नेताले बताएका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।